केही दिनदेखि बाराको सिमरामा एकदमै तनावग्रस्त बनिरहेको छन्। जेनजी युवा र एमाले कार्यकर्ताको बीचमा झडप भइरहेका थिएन। आज बारा पुगेर सुदन गुरुङले भने गृहमन्त्रीको लाचारीपनका कारण सिमरा घटना भएको हो। सुदन गुरुङले भने सरकार हाम्रो तर गृहमन्त्री हाम्रो होइन। गृह मन्त्रालय राम्रोसँग काम गरिरहेको भएर यो दिन आउने थिएन। हामी आफै पनि गृहमन्त्रीको विरोधमा आएको छौँ। हतियारधारीहरू बाटै बाटोभरि घुमिरहेका छन्। बोतल उठाएर हाम्रो केटाहरूमाथि हात पात र खुखुरा पनि समेत फरार भएको छन्। बोतल समेतदेखि उहाँ हात पात पनि गरिएको छ। केही जेनजी युवाहरूमाथि एकदमै गम्भीर कुटपिट पनि भएको छ। जेनजीका अगुवा सुदन गुरुङले गृहमन्त्री ओम प्रकाश आर्यलको लाचारीपनका कारण बाराको सिमरा घटना भएको बताइएको छन्। सुदन गुरुङले बारा पुगेर पनि गृहमन्त्री आर्यलमाथिको असन्तुष्टि पोखेका छन्। बाराको पुथलिया स्थित सशस्त्र प्रहरी बल नेपाल प्रविधि तालिम शिक्षामा प्रशासन र जेनजी बीचको वार्तामा सहभागी हुँदै उनले सरकार जेनजीको भएको पनि गृहमन्त्री आफूहरू नभएको बताइएको छन्। सुदन गुरुङले भनेका छन्, सरकार हाम्रो त हो तर गृह मन्त्रालय हाम्रो होइन। गृह मन्त्रालय राम्रोसँग काम गरेको भए यो दिन आउने दिन हामी आफै पनि गृहमन्त्रीको विरोधमा आएको छौँ। यो लाचारपन अब सहन सक्दैन। हामीहरूमाथि हतियारधारीहरू बाटैभरि घुमिरहेका छन्। बोतल उठाएर हाम्रो केटाहरूमाथि र हाम्रो केटा जेन्जीहरूमाथि हातपात समेत गरिएको छन्। बोतलबाट र ढुङ्गा मुन्डा समेत फरार गरिएको छ। देशका लागि लडेका जेन्जीहरूले नै अन्याय सहनु पर्ने भन्दै बाराका प्रशासनसँग उनले प्रश्न गरे, हामी कहिलेसम्म सहनु पर्ने? हामी कहिले पार्टीको झन्डा उठाएर हिँडेका छैन र हामी हाम्रोको लागि पहिलो कुरा देश, त्यसपछि मात्र बाँकी कुरा हो। देश बन्नुपर्छ भने हामीहरू चुप लागेर बस्छौँ। नेकपा एमाले प्रति संकेत गर्दै उनले अगाडि भने प्रहरी हामीलाई उनीहरू भिडाएको थिए। सरकारलाई जेन्जीमाथि गोली हानेको कारण 23 भदौमा 24 भदौको घटना भएको उनले बताएको छ। दुवै पक्षीय छलफल जारी रहेका समयमा जेन्जीका अगुवा सुदन गुरुङ पनि सहभागी भएको छलफलमा भएको उहाँले के के भन्नुभएको छ सबैले उहाँ भिडियोको सुरुमा सुन्नु भएको थियो। बाराको सिमरामा घटना समस्या र पर्खिरहेको लागि स्थानीय प्रशासन र जेन्जी अगुवाहरू बीच अहिले छलफल जारी भएको छलफल भएको छ। पथलिया स्थित सशस्त्र प्रहरी बल नेपाल प्रविधि तालिम शिक्षालयमा दुवै पक्षबाट छलफल चलिरहेको बुधबारदेखि तनाव बनेको सिमरा घटना समय पार्न छलफल जारी रहेका छन्। बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्राले जानकारी समेत गराएको दुवै पक्षबीच छलफल जारी रहेको क्रममा समयमा जेन्जीको अगुवा सुदन गुरुङ पनि सहभागी भएका थिए। छलफलमा सहभागी भएका जेन्जी माथि कुटपिट र एमाले कार्यकर्ताका समान्तरण आन्दोलन नै गर्न पर्ने अवस्था किन आयो भन्ने प्रश्न उठाएको छ। छलफलमा दुवै पक्षले आ आफ्नो धरना राखिरहेका थिए। जेन्जीहरूको उजुरी आधारमा स्थानीय प्रशासनले 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छन्, जसमा जितपुर सिमरा उपमहानगरपालिकाका एमालेबाट निर्वाचित 2 जना वडा अध्यक्ष, अर्का एक स्थानीय एमाले युवा नेता पनि रहेको छन्। बुधबार एमाले नेता कार्यकर्ताके केही जेन्जी युवामाथि कुटपिट गरेपछि चर्किएको विवाद कारण 2 दिनदेखि बारा आशान्त बारा ठप्प पारेको थियो। कर्फ्यू आदेश समेत अज्ञात गर्दै जेन्जी युवाले बुधबार बिहान दिनभर वीरगञ्ज पथरिया सडक खण्डमा सिमरा चोकबाट टायर बालेर प्रदर्शन गरेका थिए।